साथै हाम्रो अर्को अध्यक्ष भरत गिरीज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रा पार्टीका वरिष्ठ नेता आज देखिएको छैन, मैले फोन गरेँ, फोन पनि उठाउनु भएको छैन। उहाँ चाहिँ बाहिर प्रशिक्षण कार्यक्रममा जानुभएको भन्ने खबर आयो। अनि हाम्रा सम्पूर्ण पार्टीका उपाध्यक्षज्यूहरू, अब मैले नाम काटेर बोलाएँ भने अलि लामो समय जान्छ। सबै पार्टीका उपाध्यक्षज्यूहरू आफ्नो आफ्नो ठाउँमा उभिदिनुहोस् त एकचोटि। पार्टीका उपाध्यक्षज्यूहरू उभिदिनुहोस्, सबै उपाध्यक्षज्यूहरू। ल, अहिलेसम्ममा 3 जना मात्रै हामीले देख्यौँ। बाहिर हुनेहरू भित्र आइदिनुहोस् न प्लिज। दर्तामा त उपाध्यक्षज्यूहरू बस्न नहुने हो, अरू व्यक्तिहरू राखेर। ल, हाम्रा तिनैजना आउनुभएका पार्टीका उपाध्यक्षज्यूहरूलाई हामी आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रो पार्टीका सल्लाहकारज्यूहरूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्छौँ। जस्तै डाक्टर ऋषि रिमालज्यू, त्यसपछि हाम्रो जेबी खातीज्यू, दुवै हाम्रो सल्लाहकारज्यूहरू अगाडि आएर आसन ग्रहण गरिदिनुहोस्। उपाध्यक्षज्यूहरू 3 जना हुनुहुँदो रहेछ, तिनैजना अगाडि आएर आसन ग्रहण गरिदिनुहोस्। ल, अगाडि आइदिनुहोस् त, ठाउँ रहेछ, ठाउँ पुग्दैन कि भनेर अलिकति मैले नबोलाउन खोजेको, ठाउँ रहेछ प्रशस्तै। उपाध्यक्षज्यूहरू तिनैजना, अर्को एकजना को? ए, आइदिनुहोस् हाम्रो जितबहादुरजी। अनि हाम्रा उपमहासचिवज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ। अनि उठिदिनुहोस् त, उपमहासचिवज्यूहरू कतिजना हुनुहुन्छ? ल, उहाँहरू तिनैजनालाई आसन ग्रहणको निम्ति मैले अनुरोध गरेँ। र अनि 3जना मध्ये एकजना कसले माइन्युट गर्ने हो, तपाईँहरूले माइन्युट बुक लिएर चाहिँ धमाधम लेख्न थाल्नुहोला। आज आउने जतिलाई आज उपस्थितिमा सिग्नेचर गराउने, अनि फेरि भोलि कतिपय कारणवश आउन सक्नु भएन भने त्यो छुट्छ, अनि माइन्युट गर्नुपर्ने हुन्छ। अनि हाम्रा केन्द्रीय सचिवज्यूहरू उठिदिनुहोस् त आफ्नो ठाउँबाट। केन्द्रीय सचिवज्यूहरू, ल हामी ताली बजाइदिउँ। हजुरहरू सबैजना यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनुहोस्। अनि हाम्रा कोषाध्यक्षज्यू आउनु भएको छ, बाहिर हुनुहुन्छ क्यारे, उहाँ चाहिँ आर्थिक विभागमा अलिकति व्यस्त हुनुहुन्छ, हामी त्यो कुरा बुझ्नेछौँ। उहाँ चाहिँ त्यहीँ नै आसन ग्रहण गर्नुहुन्छ, ताली बजाइदिनुहुन्छ। त्यसै गरेर सहकोषाध्यक्षज्यूहरू कतिजना हुनुहुन्छ, उठिदिनुहोस् त सहकोषाध्यक्षज्यूहरू। ल ल, धेरै धन्यवाद, दुईजना देखिनु भयो। ल, आसन ग्रहण गरिदिनुहोस्। त्यसपछि केन्द्रीय सदस्यज्यूहरू उठिदिनुहोस् आफ्नो ठाउँबाट। केन्द्रीय सदस्यज्यूहरू सबैजना उठिदिनुहोस् त। ल, हामी केन्द्रीय सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। अब हाम्रो आसन ग्रहण करिब करिब सकिएको छ, पछि आउनुहुनेलाई हामी पछि आसन ग्रहण जारी राख्नेछौँ। अब चाहिँ हामी स्वागत मन्तव्यमा आइपुग्यौँ। आजको यस बैठकको स्वागत मन्तव्य बोलिदिनु हुन हाम्रो उपाध्यक्ष सुशीला बेगाज्यूलाई म यहाँ निम्त्याउँछु। उहाँले आएर स्वागत मन्तव्य बोल्नुहुनेछ। यो समय हो।
आमूल परिवर्तन नागरिक पार्टीका यो प्रथम भेला समारोहका सभाध्यक्षज्यू र अध्यक्ष दुवै महासचिवज्यू र सचिवज्यूहरू अनि उपाध्यक्षज्यूहरू र कोषाध्यक्षज्यू लगायतका सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, आज यो प्रथम बैठकमा हामी साँच्चै नै तपाईँहरूलाई हामी स्वागत भन्दछौँ। हामी एकीकरण भए पश्चात हामीले विधानको आज संशोधन गर्ने भन्ने विषयमा आज हामी यहाँ भेला भएका छौँ र यो भेला देख्दै गर्दा र अलिकति हामीले समयलाई अलिकति मध्यनजर गर्दै गर्दाखेरि चाहिँ अलिकति ढिला सस्ती भएको छ पार्टीको तर्फबाट, यसमा क्षमा याचना गर्न चाहन्छु। र हाम्रो पार्टीलाई एकदम चुस्त दुरुस्त सल्लाह र सुझाव दिएर चाहिँ यसलाई मूर्त रूप दिन हुने हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ। विशेष हाम्रो सल्लाहकारज्यूहरूलाई अभिवादन टक्राउँदै अनि स्वागत भन्न चाहन्छु। आमूल परिवर्तन नागरिक पार्टी नामै काफी छ भने जसरी आमूल परिवर्तन यो देशलाई परिवर्तन गर्नको निम्ति तपाईँ र म आज आफ्नो पहिचान बोकेर हामी आएका छौँ भन्दा फरक नपर्ला, तर पार्टीलाई कस्तो रूप दिने भन्ने कुरा चाहिँ तपाईँ र मेरो होइन पार्टी अध्ययन र अनुगमनमा भर पर्ने कुरा हो। हामी बैठकमा बसिरहँदा, बैठक बोलाइरहँदा हामी पार्टीलाई समय दिन सक्दैनौँ, बैठकमा हामी आउन अल्छी गर्छौँ। आज केन्द्र समितिका सदस्यज्यूहरू एकदमै न्यून म देख्छु अनि यो न्यून उपस्थितिले हामीलाई कतिको ऊर्जा शक्ति मिलेको छ भन्ने प्रश्न तपाईँ र म आफैले आफैलाई गर्नुपर्ने अवस्था देख्छु। हुन त स्वागत मन्तव्यमा मैले बोल्नुपर्ने कुरा के भन्ने कुरा भन्दा पनि हामीले आमूल परिवर्तन नागरिक पार्टीमा हामी उठ्दै गर्दाखेरि यो पार्टीले लिएको उद्देश्य र लक्ष्य हामी बोकेर तपाईँ र म यो देशको नागरिकहरूको लागि हामी खडा छौँ र यो देश परिवर्तन गर्न चाहन्छौँ, सुशासन व्यवस्था गर्न चाहन्छौँ र हाम्रो अधिकार र हक सम्बन्धी हामी आफै लड्न तयारी छौँ। यदि तयारी छौँ भने हामीले म योद्धा हौँ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। त्यसैले गर्दाखेरि यो पार्टीलाई सल्लाह र सुझावको खाँचो छ। हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ, हामी पार्टीमा कार्यकर्ताहरू छौँ, नेताहरू छौँ अनि हामी कुन दिशातर्फ जाँदाखेरि हाम्रो निशाना के हुन आउँछ, त्यो निशानामा हामी लक्षित हामी दौडिँदाखेरि हामी कुन रफ्तारमा दौडिनुपर्छ त्यो उहाँहरूको निर्देशन हामी कहाँ रहने नै छ। तर हामी केन्द्रमा रहेका सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँ आजको उपस्थितिले अलिकति हामीलाई मनोबल घटाउँदै गर्दा पनि कति पनि हामी होइन कमजोरी आफूलाई महसुस ठान्न हुँदैन। तर हामी यो देशमा परिवर्तन चाहन्छौँ, समृद्धि चाहन्छौँ र यो देशमा हामी केही गर्न आएका हौँ, व्यथितिको अन्त्य गर्न आएका हौँ र भ्रष्टाचारबाट यो देशलाई उन्मुक्ति दिन आएका हौँ र धर्म सम्बन्धी विभेदलाई हामी छाँट्न आएका हौँ। यदि त्यसो हो भने हामी सधैँ सशक्त रूपमा अगाडि बढ्न सक्नुपर्छ र सक्नेछौँ भनेर हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र हामीले धेरै कुराहरू गर्नु छ। 84 सालमा यो देशमा धेरै दलहरूसँग हामी अग्रपङ्क्तिमा जानको निम्ति धेरै दलहरूसँग चाहिँ हामी प्रतिस्पर्धा गर्नु छ र जनताको मुख मनलाई जित्नु छ र भोट तपाईँ र म कहाँ बटुल्नु छ। त्यसले गर्दाखेरि पार्टीले जुनसुकै अवस्थामा बोलाइएको बैठकहरूलाई यो मेरो लागि हो भन्ठानेर चाहिँ सबैजनालाई चाहिँ आउन आग्रह गर्छु। आगामी दिनहरूमा सायद भोलिको कार्यक्रममा यो हल भरिएको म देख्न चाहन्छु। आज बेलुका फेरि पनि हामी फलोअपमा रहौँ। कार्यक्रम आयोजनाको लागि सूचना प्रवाह गर्ने टिम सबै सक्रिय रहौँ भन्न चाहन्छु। अनि फेरि पनि यहाँ सम्पूर्ण आम सहभागीलाई स्वागत भन्दै मेरो यो समयलाई यहीँ राख्न चाहन्छु र फेरि पनि महासचिवज्यूलाई यो माइक हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई अभिवादन, जय मसीह, नमस्कार।
धेरै धन्यवाद। स्वागत मन्तव्य र केही आफ्ना कुराहरू राखेर हाम्रो उपाध्यक्ष सुशीला बेगा जानुभएको छ। अब हामी शहीदहरूको सम्मान र श्रद्धाञ्जली अर्पण गर्दै त्यो सकिनासाथ हामी राष्ट्रिय गीतमा प्रवेश गर्नेछौँ। राष्ट्रिय गीत बजाउनको निम्ति हामीले हाम्रो उपमहासचिव विदुर अधिकारीजीलाई म अनुरोध गरेँ। त्यो कहाँबाट यहीँबाट? ल, अब हामी श्रद्धाञ्जली, शहीदहरूको लागि सम्मान र श्रद्धाञ्जली अर्पण गर्न हामी एक मिनट मौन धारण गर्नेछौँ। हाम्रो समय सुरु हुन्छ। धन्यवाद। अब हामी राष्ट्रिय गीत हामी सुन्नेछौँ।